तपाईँ सिक्किमवासी भएर पनि आज दार्जिलिङ सिक्किम एकीकरणको विषयमा तपाईँ पनि लागि परेको देखिरहेको छौँ हामीले, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अच्छा अच्छा, हेर्नुहोस्, यो कुनै पनि दुई मत छैन कि सिक्किमको भूभाग चाहिँ दार्जिलिङ हो नि त, होइन? आज सिक्किममा तपाईँले एउटा कुरा तपाईँले क्लियर हुनुहोस्, 30% यहाँको नागरिकले मात्रै विरोध गर्छन्, 70%ले चाहिँ सिक्किम र दार्जिलिङको एकीकरणको पक्षमा चाहन्छन्। अब किन चाहन्छन् भन्दाखेरि हेर्नुहोस्, आज सिक्किम यस्तो सिचुएसनमा भइसकेको छ कि सिक्किमको इकोनोमिक हेर्नुहोस्, सिक्किमको जिडिपी हेर्नुहोस् है, सिक्किमको आय स्रोतहरू हेर्नुहोस्, होइन? बडो दुर्भाग्य कुरा, आज हामी त एकदमै दुःखले भन्नुपर्छ कि आज सिक्किममा कुनै पनि रेभिन्यू आउने ठाउँ छैन, कुनै पनि आय स्रोत जेनेरेट गर्ने ठाउँै छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रै भूभाग, हाम्रै छिमेकी, आज हेर्नुहोस् त, बङ्गलादेशीले आज सिक्किममा आज डोमिसलहरू पाइरहेछ, बिहारीहरूले पाइरहेको छ, होइन? पाकिस्तानहरूले चाहिँ आज सिक्किममा डोमिसलहरू पाइरहेछ। तर हाम्रै छिमेकी यहाँको के, यहाँको भोटिया, दार्जिलिङको भोटिया हाम्रो मान्छे होइनन्, यहाँको नेपाली के, दार्जिलिङको नेपाली हाम्रो मान्छे होइन, उनीहरूले पनि पाउनु पर्यो नि त। हाम्रो त भूभाग हो नि त। हाम्रै सिक्किमको भूभाग चाहिँ जब 1975 भन्दा अगाडि होइन, जो चाहिँ राजाले इस्टियाना कम्पनीलाई चाहिँ लिजमा दिएको मात्रै हो नि त, होइन? किनभने बेचेको होइन नि त। बेचेको भए हामीले भन्नु केही पनि थिएन, हामी माग्ने थिएन हाम्रो अधिकार। मैले त दार्जिलिङलाई, सिक्किमलाई दार्जिलिङमा गएको भनेको होइन। सिक्किमको जुन चाहिँ भूभाग छ, सिक्किमको भूभाग चाहिँ भारत सरकारले रेखित रूपमा चाहिँ सार्वजनिक गर्नुपर्छ, कहाँको पर्छ, यदि सिक्किमको भूभाग भने झट्ट फर्काइदिनुपर्छ भनेर मैले त भन्दैछु। किन हाम्रो भूभाग भने हामी त थोरै हाम्रो मान्छेलाई बङ्गालको आज दाउसो त भएर हामी बाँच्न दिँदैनौँ। हाम्रो भूभागले सिक्किम र दार्जिलिङको जुन चाहिँ सम्बन्ध छ, जुन चाहिँ हाम्रो एउटै माने हाम्रो एउटा संस्कृति छ, होइन? सिक्किममा त हाम्रो जुन चाहिँ एउटै भाषा छ, एउटै हाम्रो वेशभूषा छ, हामी एक भएर हामी त ठुलो सिक्किममा दार्जिलिङ सब जबसम्म हुँदैन, हेर्नुहोस्, जबसम्म सिक्किममा दार्जिलिङ एक हुँदैन, सिक्किममा भएको पनि त समस्याहरू छ नि त। सिक्किममा पनि त धेरै समस्याहरू छ नि। जस्तै आज लिम्बू तामाङको सिटहरू हेर्नुहोस्, होइन, धेरै समस्याको कारण भएको छ नि त, होइन? आज 2026मा त हाम्रो त यो डिमिनेटेसन हुनुपर्ने, तर पपुलेसनको आधारमा त बढाउने जग्गै छैन। छ भन्नुहोस् त, छँदै छैन नि। एउटै मात्रै उपाय छ, जबसम्म सिक्किम र दार्जिलिङ एकीकरण हुँदैन, सिक्किममा भएको न त लिम्बू तामाङले आफ्नो अधिकार पाउँछ, न त नेपालीको सिट पाउनेछ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ मलाई लाग्छ हामी भारतको 22औं राज्य हो, हामी त जनगण मन अधिनायका भन्दै जन्मिएका व्यक्तिहरू हौँ। हेर्नुहोस्, हामी राष्ट्रिय प्रेमी हो, हामी भारत प्रेमी हो। त्यसले गर्दा म यही चाहन्छु, भारत सरकारले यदि दार्जिलिङको भूभाग चाहिँ सिक्किमको हो भने चाहिँ चाँडोभन्दा चाँडो सिक्किम र दार्जिलिङको समस्यालाई चाहिँ एकदमै भारत सरकारले एकदम उच्च स्तरमा नजरअन्दाज गरेर चाहिँ समाधान गर्नु एकदमै जरुरी छ मलाई लाग्छ। त्यसले गर्दा सिक्किम र दार्जिलिङ एक भयो भने हेर्नुहोस्, हाम्रो कति आय सोर्सहरू छ, होइन? आज यो हामीले त महिना मरेपछि त भारत सरकारले कहिले दिन्छ र सेलेरी दिनुपर्ने अथवा यहाँनिर कन्ट्र्याक्टरलाई बिल गर्नुपर्ने त भएन नि त। हाम्रो अलग्गै हाम्रो त इन्कम सोर्स छ, होइन? आज धेरैभन्दा धेरै इन्कम सोर्सहरू छ, ताकि आज बङ्गाल सरकारले आज लगिरहेको छ, होइन? हामीले त आज इस्टियाना कम्पनीलाई दिएको हो नि त, हामी त लिजमा राजाले, सिक्किमको राजाले, तर बङ्गाल सरकारलाई दिएको होइन नि त। आज बङ्गाल सरकारले पनि सिक्किमको टेरिटोरी एउटा भूभाग हो भन्दैछ भने चाहिँ आज सिक्किमले चाहिँ यता दार्जिलिङको भूभाग डकुमेन्ट्समा चाहिँ हाम्रो पनि भन्ने, आज सार्वजनिक पब्लिक अगाडि चाहिँ नलिने, त्यो त भएन नि त। यो दोहोरो कोल्टे नीति त भएन नि त। त्यसले गर्दाखेरि म त एउटा सिक्किमको एउटा गोर्खा सेवाको है एउटा कन्भेनर भएको नातामा सिक्किम बचाउने एउटै मात्रै विकल्प छ भविष्यमा गएर तपाईँको सिक्किम, यदि सिक्किम दार्जिलिङ एकीकरण भएन भने भोलि सिक्किम चाहिँ बङ्गलादेश र बिहार जस्तो भएर जानेछ, यो तपाईँलाई भन्न चाहन्छु। धन्यवाद।
म नोएलजीको कुरामा एउटा सानो थप कुरा गर्न चाहन्छु। तपाईँलाई म जानकारी गराउन चाहन्छु कि पश्चिम बङ्गाल सरकारले दार्जिलिङ छोड्नु चाहँदैन। कारण किनभने दार्जिलिङ चाहिँ तपाईँको आन्दोलन अगाडि चाहिँ हाम्रो दार्जिलिङ चाहिँ तपाईँको डिस्ट्रिक्ट चाहिँ second highest revenue generating district बङ्गालको। हेर्नुहोस्, अहिले third highest revenue generating district छ।
अनि के अरे तपाईँको यो 2014मा जब जिटिए हुँदाखेरि त्यहाँ एउटा न्युज पेपर पब्लिकेसन पनि भएको छ। त्यति बेला बङ्गालको रेभेन्यूको 15% चाहिँ दार्जिलिङले कन्ट्रिब्युट गर्छ। त्यो चाहिँ क्यालकुलेट गर्दा बङ्गालको रेभेन्यूबाट 15% क्यालकुलेट गर्दा चाहिँ झन्डै 22,000 करोड चाहिँ 2014मा थियो। हेर्नुहोस्, दार्जिलिङ डिस्ट्रिक्टको रेभेन्यू तपाईँलाई भनिदिँदैछु म। गर्दाखेरि अब जिटिए जुन चाहिँ एरियामा जुन चाहिँ पैसा आउँदैछ, जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पैसा आउँदैछ, त्यो चाहिँ जति रेभेन्यू चाहिँ आउँदैछ त्यसको 10% 12% पनि दिँदैन स्टेट गभर्मेन्टले। त्यहाँ हामी वञ्चित भएको छौँ। गर्दा आज बङ्गाल दार्जिलिङ जिल्ला चाहिँ सिक्किममा पस्दाखेरि चाहिँ जुन चाहिँ रेभेन्यू तपाईँलाई मैले 14को आँकडा भनेको मैले 22,000 करोड, तपाईँले पेपर हेर्नुहोस्, मेरो फेसबुकमा पनि छ। के अरे 14मा चाहिँ 15% of the total revenue of the state चाहिँ दार्जिलिङ डिस्ट्रिक्टले कन्ट्रिब्युट गर्दैछ। त्यो हिसाब गर्दा 22,000 करोड आउँदैछ हेर्नुहोस्। अब अहिले त बढेर धेरै अगाडि आइसक्यो होला। र यो रेभेन्यू कुरा जुन चाहिँ नोएलजीले भन्नुभयो त्यो अभियसली यसमा जुन चाहिँ दुई मत छैन, सिक्किमलाई राजस्वमा धेरै अगाडि लिएर जान्छ, विकास अब सबै कुरो हुन्छ। अनि नेचुरली अब जुन भूभागहरू जुन चाहिँ सिक्किमको भूभाग छ जहाँ अहिले दार्जिलिङले केही गर्नु सकेको छैन। इभन गभर्मेन्टले अहिले हेर्नुहोस् न, यी पोलिसीमा कम्पनीको नाममा उनीहरूले काम गर्छ, गभर्मेन्टले केही गर्नु सकेको छैन, किनभने त्यो पसेकै छैन। दार्जिलिङको फेरि रेभेन्यू जुन चाहिँ जिआई ट्याग टी छ, आज हेर्नुहोस् आसाममा जुन चाहिँ गम्छामा, आसामिज गम्छामा जिआई ट्यागको जति पनि त्यसको जिआईको रेभेन्यू जुन चाहिँ फाइदा छ त्यो सबै आर्टिजनले पाउँछ। सिक्किममा जुन चाहिँ डल्ले खोर्सानी भएछ त्यसको सबै यहाँको कृषकहरूले पाउँछ। तर आज दार्जिलिङको जुन चाहिँ जिआईको जुन चाहिँ पैसा छ टीको, त्यो पैसा आज हाम्रो यहाँ तपाईँले याद गर्नुभएको छ होला, कति बिचल्ली छ हाम्रो टी गार्डन वर्कर्सहरू। उहाँले भनेको बेलामा स्यालेरी पाउँदैन, उहाँले भनेको बेलामा यो के अरे बोनस पाउँदैन हेर्नुहोस्। अनि त्यो जिआई ट्यागको पैसाहरू कहाँ जाँदैछ? यो सब चिजहरू खोज्ने बेला आएको छ। गर्दा यस।